पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप प्रधान दाई एकदमै मैले चाहिँ हुन्छ नि, पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ। र काम पनि त्यही अनुसारको, कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो बिहाइन्ड the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ। त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिले हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि, सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उङ्थेँ कि होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन, 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधु मा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि पुस, मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much.
तपाईँले शत्रु गते गरेपछि अब फिल्मको लागि अलिक फरक फिल्म खोजिरहेको छु भन्नुभएको थियो। करिबन 7 महिनापछि तपाईँ 2 दिनभित्रमै फिल्म साइन गर्नुभयो होइन। अब तपाईँ कपाल हेर्दाखेरि म यस्तो गीत गाउँछु भने यस्तो यस्तै कपाल थियो, कपाल अहिले पनि उस्तै छ। तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
यस्तो हुन्छ, हतार, तपाईँ क्वेसनमा एन्सर छ, हतार 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन। त्यही भएर हतार चाहिँ थियो भन्दा पनि, हतारमा साइन गरे भन्दा पनि यस्तो हो, राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भन्ने दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै हो। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो।
तपाईँलाई बिचमा खासै राम्रो फिल्म अफर आएन?
राम्रो फिल्मको अफर आएन, त्यही नै हो। Thank you.
तपाईँले साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा आउनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको छ भन्ने सुनेको थिएँ।
त्यो होइन, त्यो हुँदैन। किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हाम्रो एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ। पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप प्रधान दाई एकदमै मैले चाहिँ हुन्छ नि, पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ। र काम पनि त्यही अनुसारको, कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो बिहाइन्ड the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ। त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिले हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि, सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उङ्थेँ कि होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन, 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधु मा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि पुस, मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much.
तपाईँले शत्रु गते गरेपछि अब फिल्मको लागि अलिक फरक फिल्म खोजिरहेको छु भन्नुभएको थियो। करिबन 7 महिनापछि तपाईँ 2 दिनभित्रमै फिल्म साइन गर्नुभयो होइन। अब तपाईँ कपाल हेर्दाखेरि म यस्तो गीत गाउँछु भने यस्तो यस्तै कपाल थियो, कपाल अहिले पनि उस्तै छ। तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
यस्तो हुन्छ, हतार, तपाईँ क्वेसनमा एन्सर छ, हतार 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन। त्यही भएर हतार चाहिँ थियो भन्दा पनि, हतारमा साइन गरे भन्दा पनि यस्तो हो, राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भन्ने दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै हो। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो।
तपाईँलाई बिचमा खासै राम्रो फिल्म अफर आएन?
राम्रो फिल्मको अफर आएन, त्यही नै हो। Thank you.
तपाईँले साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा आउनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको छ भन्ने सुनेको थिएँ। त्यो पछि
त्यो होइन, त्यो होइन, त्यो हुँदैन। किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हाम्रो एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठ सम्झिनु एकचोटि।
हजुर, आकाश यता, आकाशलाई thank you भन्छु, त्यही हो, के गर्ने होइन।
आकाश श्रेष्ठ के भन्नु छ? आकाश श्रेष्ठ।
मिलनजीले जवाब दिए पनि हुन्छ, पलजीले जवाब दिए पनि।
नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ, उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग नाजिरसँग मेरो फर्स्ट टाइम काम एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ।
अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ। र काम पनि त्यही अनुसारको, कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई पाइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो behind the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ। त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिल्यै हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि, सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उङ्थेँ कि होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन, 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधु मा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि पुस मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much.
तपाईँले 17 गते गरेपछि अब फिल्मको लागि अलिक फरक फिल्म खोजिरहेको छु भन्नुभएको थियो। करिबन 7 महिनापछि तपाईँ 2 दिनभित्रमै फिल्म साइन गर्नुभयो होइन। अब तपाईँ कपाल हेर्दाखेरि महेश गीत गाउँछु पनि यस्तै यस्तै कपाल थियो, कपाल अहिले पनि उस्तै छ। तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
यस्तो हुन्छ हतार, तपाईँ क्वेसनमा एन्सर छ, हतार 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन। त्यही भएर हतार चाहिँ थियो भन्दा पनि, हतारमा साइन गरे भन्दा पनि यस्तो राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भन्ने दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै हो। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो।
तपाईँलाई बिचमा अझै राम्रो फिल्म अफर आयो?
राम्रो फिल्मको अफर आएन, त्यही नै हो। Thank you.
तपाईँ साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा आउनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको छ भन्ने सुनेको थिएँ। त्यो पछि
त्यो होइन, त्यो होइन, त्यो हुँदैन। किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हाम्रो एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठ सम्झिनु एकचोटि।
हजुर, आकाश यता,
आकाश श्रेष्ठ के भन्नु छ? आकाश श्रेष्ठ।
आकाशलाई thank you भन्छु, त्यही हो, के गर्ने होइन।
नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ। उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग नाजिरसँग मेरो फर्स्ट टाइम काम एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ।